तपाईले प्याकेजबाट 2024 डाउनलोड गर्दा होस्, सफ्टवेयर डाउनलोड गर्दा होस् हैन, वा तपाईले चाहिँ फन्ट डाउनलोड गर्दा होस् वा अरू जुनै पनि रार फर्मेटको फाइलहरू डाउनलोड गर्नुभयो भने चाहिँ त्यो रार फर्मेट चाहिँ डाइरेक्टली ओपन हुँदैन। त्यसको लागि तपाईले के गर्नुपर्छ भने गुगलमा जाने, त्यस पछाडि चाहिँ त्यहाँनिर चाहिँ नम्बरवाला 7 अनि ZIP लेख्ने। यदि छ भने त भइहाल्यो हैन, यदि छैन भने चाहिँ 7-जिप भनेर सर्च गर्ने। यदि तपाईकोमा विनरार छ भने पनि भइहाल्छ। जस्तै 7 जिपको वेबसाइट यहाँनिर आयो हो, अब मैले यसमा क्लिक गरेँ र मैले यहाँबाट आफ्नो विन्डोजको बिट अनुसारले चाहिँ डाउनलोड गरिदिएँ। प्रायः सबैको फर्स्टकै चुज गर्दा भइहाल्छ। अनि यो 7-जिप इन्स्टल गर्दाखेरि धेरैजना झुकिने कुरा चाहिँ के हो भने इन्स्टल भइसकेको हुन्छ तर त्यहाँ क्लोजको बटन देखाएको हुन्छ, तपाईँहरू त्यहीँ अड्किनुहुन्छ। यो मैले भन्न खोजेको जस्तै यहाँ छ हाम्रो डाउनलोड भएको 7 जिपको EXE file, यसलाई मैले राइट क्लिक गरेँ, त्यस पछाडि चाहिँ रन गरेँ। अब मैले यहाँनिर एस लेखेको चाहिँ बक्समा क्लिक गरिदिएँ र यहाँनिर हेर्नुहोस् है, यहाँनिर छ तपाईँको इन्स्टल लेखेको बटन। ओहो कता गयो, हरायो त, एकैछिन पर्ख्नुहोस्। हो जस्तै यहाँ इन्स्टल लेखेको बटन छ, मैले यसमा क्लिक गरेँ। मैले अघि भन्न खोजेको है, जस्तै यो इन्स्टल भइसक्यो, अब तपाईँहरू धेरैजना यहीँनिर अड्केर बस्नुहुन्छ, ओहो है त यो त यत्तिकै छ भनेर, त्यहाँ अड्किनु पर्दैन। यो हरियो चाहिँ तपाईँको यहाँ पुगिसक्यो नि लास्टमा, भन्न खोजेको भइसक्यो। अब तपाईँले सिम्पली यो क्लोज लेखेको बक्समा क्लिक गरिदिने, यसलाई क्लोज गरिदिने र हाम्रो रार फाइल कहाँनिर छ त्यहाँनिर जाने। जस्तै यहाँ सरले अघि मलाई एउटा फन्टको देखाइराख्नु भएको थियो, पर्ख्नु म त्यही नै यहाँ छ। जस्तै यो फन्ट भयो, अब यो कुन फर्मेटमा छ त, जस्तै यसको मैले प्रोपर्टिजमा गएर क्लिक गरेँ भने कहाँनिर छ, टाइप फाइल फोल्डर, यसमा त मजाले देखाएन। जे होस् यो चाहिँ तपाईँको रारमा छ। यो 10 र 11मा पनि धेरै फरकै पो हुँदो रहेछ, यो के हो। जे होस् यो चाहिँ रार फर्मेट हो भनेर बुझ्नु। अब रार फर्मेटलाई चाहिँ हामीले के गर्नुपर्छ भने एक्सट्र्याक्ट गर्नुपर्छ। अनि एक्सट्र्याक्ट गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ ध्यान दिनुहोस्, जस्तै उहाँको चाहिँ अहिले के छ भने एउटा मात्रै फाइल छ यहाँनिर, त्यही भएर उहाँले जस्तै यसलाई एक्सट्र्याक्ट गरे पनि यिनीहरू देखिन्छ। तर यदि तपाईँकोमा धेरै फाइल थियो भने तपाईँलाई कन्फ्युजन हुन्थ्यो। भन्न खोजेको जस्तै यो रार भयो, रारको नाम के छ, फन्ट छ, यसलाई मैले राइट क्लिक गरेँ, त्यस पछाडि 7-जिप कहाँनिर छ हेर्नु पर्यो। अब कसैले विन्डोज 10 चलाउँदै हुनुहोला, कसैले अब यो तपाईँको 11 चलाउनु हुँदै होला, 10 हो भने चाहिँ यहीँ अगाडि नै आउँछ होइन। यदि तपाईँको 11 भर्जन हो भने चाहिँ तपाईँले सो मोर अप्सनमा क्लिक गर्ने। त्यस पछाडि यहाँनिर छ 7-जिप, 7 जिपमा मैले क्लिक गरेँ र यहाँनिर एक्सट्र्याक्ट here भन्ने हुन्छ। ए उहाँको त फाइल फोल्डरै रहेछ नि त, उहाँले त एक्सट्र्याक्ट गरिसक्नु भएको रहेछ। ओहो यत्रो बेर भिडियो बनाइयो, अब लगभग 3.33 भएछ, ठिकै छ, बिग्रे पनि फरक परेन। जे होस् उहाँले यो रार होइन रहेछ, अलरेडी उहाँले चाहिँ रारलाई एक्सट्र्याक्ट गरिसक्नु भएको रहेछ। म चाहिँ तपाईँलाई एउटा रारै चाहिँ गरेर देखाइदिन्छु। यहाँ रार फाइल चाहिँ कहाँ रहेछ एकचोटि सरलाई नै सोध्नु पर्यो, पर्ख्नु है त। रार फाइल कहाँ छ? तपाईँ कन्फ्युजन नहुनुहोस् होइन, मैले तपाईँलाई जे जे सिकाएँ सबै सही नै सिकाइरहेको छु। फरक मात्र कहाँनिर भयो भने सरले अलरेडी एक्सट्र्याक्ट गरिसक्नु भएको रहेछ रारलाई, मैले उहाँको कम्प्युटर भएर चाहिँ रार चाहिँ देखिनँ, त्यति मात्रै हो। अरू सबै स्टेपहरू काम लाग्छ। म चाहिँ फेरि खासै यो भिडियो रेकर्ड पनि गर्न भ्याउँदिनँ, त्यही भएर मिस्टेकै भयो भने म अहिलेसम्म भिडियोहरू कुनै एडिट पनि गरेको छैन, जस्तो छ त्यस्तै हालिदिन्छु। उहाँले टाइम लाउनुहुन्छ कि क्या हो, टाइम लाउनुहुन्छ भने हामी आफै पनि गर्दा चाहिँ हुन्छ। एकचोटि उहाँकै एनिडेस्कमा हेरौँ न। ए यहाँ रहेछ, पुगिसकेछ। जस्तै यहाँनिर छ यो रार फाइल है, यसको सेम अघि भनेको कुरा फाइलमा क्लिक गरेँ, त्यस पछाडि चाहिँ यसको प्रोपर्टिज हेर्नलाई चाहेँ मैले। जस्तै प्रोपर्टिज यहाँनिर देखाइरहेको छ। हो मैले पनि यो भिडियोदेखि एउटा नयाँ कुरा सिकेँ। जस्तै यहाँ हेर्नु है, जस्तै यहाँनिर चाहिँ .rar लेखेको छ नि त, हो यो रार फाइललाई चाहिँ हामीले डबल क्लिक गरेर हुँदैन। जस्तै कसै कसैको धेरैजना साथीहरूले चाहिँ यसलाई ठ्याक ठ्याक डबल क्लिक गर्ने ओपन गर्ने, त्यस्तो चाहिँ गर्नु नै भएन। त्यसलाई राइट क्लिक गर्ने। म फेरि यो कुरा भनिदिन्छु है, यो रार फाइललाई डबल क्लिक गर्नु भएन, यसलाई चाहिँ सुरुमा सेलेक्ट गर्ने, त्यस पछाडि राइट क्लिक गर्ने, त्यस पछाडि यदि विन्डोज 10 हो भने यिनीहरू 7-जिप भनेर आउँछ, यसरी नै आउँछ होइन। यसलाई जुम गरेर हेरौँ, यसरी तपाईँको 10 हो भने यसरी आउँछ, यदि 11 हो भने सोमर अप्सनसम्म तपाईँले जानु पर्यो। अनि 7-जिपमा तपाईँले क्लिक गरिसके पछाडि चाहिँ यहाँनिर चाहिँ एउटा एक्सट्र्याक्ट here लेखेको बटन छ, तपाईँले यो एक्सट्र्याक्ट हियरमा क्लिक गरिदिने र तपाईँकोमा यदि पासवर्ड माग्यो भने पासवर्ड मलाई भन्नुहोस्, म दिइहाल्छु। यो पासवर्ड एउटा मात्रै फाइलमा छ, अरूमा छैन। अब यो गरिसके पछाडि के हुन्छ भने जे नामको रार थियो त्यही नामको चाहिँ रार एक्सट्र्याक्ट भयो। जस्तै यहाँनिर 100 PHT बोल 1 लेखेको थियो, अब त्यही नामको चाहिँ यहाँनिर एक्सट्र्याक्ट भएर आयो। अब रारमा एक दुईवटा फाइदा छन्। फाइदा के भन्दा रार फर्मेटमा साइज कम हुन्छ। जस्तै यो फाइलको साइज कति छ भने 1.15 GB, जस्तै 1.15 GB को छ यसको साइज, यहाँनिर हेर्न सक्नुहुन्छ 1.15 GB। यो चाहिँ रार फर्मेटको फाइल थियो। अब यही फाइल जब एक्सट्र्याक्ट भयो, अब यसको साइज कति पुग्यो त, यसलाई हेर्नु यहाँ लगभग 1 GB फरक आयो नि त यहाँनिर त 2.59 है। त्यही भएर हामीले रार फाइलमा राख्दाखेरि चाहिँ साइज रिड्युस हुने भयो, एउटा प्लस पोइन्ट हामीलाई त्यो भयो। र मैले तपाईँलाई रार हालिदिँदाखेरि चाहिँ तपाईँकोमा डाउनलोड पनि छिटो भयो क्या। जस्तै 10 GB file थियो भन्दा 6 GB हुँदाखेरि तपाईँलाई डाउनलोड गर्न सजिलो भयो नि त। अनि अर्को भनेको भाइरसहरूले पनि यस्तो फाइललाई चाहिँ खाँदैनन्। यो थियो अलिकति एक्स्ट्रा इन्फर्मेसन। अब हामीले चाहिँ यसलाई रारलाई एक्सट्र्याक्ट गऱ्यौँ। तपाईँले यही तरिकाले अरू पनि जे जे फाइल छन्, जस्तै यहाँ चाहिँ रार भयो होइन, यहाँनिर जस्तै तपाईँको फन्ट हुन सक्थ्यो होला वा तपाईँको 2024 सफ्टवेयर हुन सक्थ्यो होला, त्यो चिजहरूलाई चाहिँ तपाईँले गुगलमा गएर 7-जिप वा विनरार डाउनलोड गरेर भर्सस 7-जिपै डाउनलोड गरेर एक्सट्र्याक्ट गर्नु पर्यो। र अर्को बुझ्नुपर्ने कुरा भनेको चाहिँ रार फाइललाई डबल क्लिक गर्नु भएन, सुरुमा सेलेक्ट गरेर 7-जिप खोजेर वा विनरार खोजेर एक्सट्र्याक्ट गर्नु पर्यो। यो चाहिँ धेरैजनालाई भइराख्ने कमन समस्या थियो, बुझ्नु भएन भने पनि एकचोटि फेरि हेर्नु, नभए यसो गर्नु, त्यसै नै गर्नु हो। फेरि अझै भिडियो त निकै लामै भएछ, धेरै लामो नभनौँ। अब इनकेस बुझ्नु भएन भने म यो कुराहरूलाई टेक्स्टमा पनि लेखेर राखिराख्छु, कपी गरेर तपाईँलाई म ठ्याक्कै त्यही नै पेस्ट गरिदिन्छु। यसलाई सर बुझ्दाखेरि त्यही हो, रार फाइल डाइरेक्टली ओपन हुँदैन, हामीले त्यसको लागि 7-जिप डाउनलोड गर्नुपर्छ, एक्सट्र्याक्ट गर्नुपर्छ, त्यति नै हो। अरू केही समस्या भयो भने मलाई कमेन्ट गरिदिइराख्नु, म त्यही टपिकमा भिडियो बनाइदिन्छु।